है झन्डै परेवाले हान्ने लाग्यो यार गाइस मलाई।
सो गाइस सडनली पानी पऱ्यो यार, आइरहेको है एक्कासी पानी परिदिरहेको, घाम लागिरहेको छ, पानी पनि परिदिरहेको क्या।
फाइनली कालो पाण्डेको हुस्सुमा ओ यार बबाल लागिरहेछ यार।
जाडो भयो गाइस यार, हुस्सु लागेर यार, जस्तै आम्मामा खतरा हुस्सु लाग्यो यार।
हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो दर्शक महानुभावहरू सबैजनालाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आशा गर्दछु सबैजना आरामै हुनुहुन्छ होला। आज धेरै लङ टाइम पछि हाम्रो सनिस मेरो ब्लगमा देख्न सक्नुहुन्छ guys.
है त guys, जान लागेको अवस्था।
So guys,
See you on the road, है त।
see you on the road guys.
So let's go.
So let's go. Trip 1 ल ट्रिप पनि सेट गरेँ है गाइस। अब हामीहरू जान लागेको अवस्था।
तर गर्मी चाहिँ वाइल्ड गर्मी छ यार।
गर्मी चाहिँ वाइल्ड गर्मी छ गाइस। काठमाडौँमा वाइल्ड गर्मी भइरहेछ अहिले पनि। हुन त जाडो महिना आउनु लागिसक्यो तैपनि लास्टै गर्मी छ यार। अछु अलिअलि चिसो नि छ प्लस गर्मी नि छ। अहिले हजुरले देख्न सक्नुहुन्छ यो सब बागमतीको खोलाहरू, पुरै बागमती खोलाहरू। अब हामीहरू चाहिँ अहिले कहाँ जान लाग्यो भने हामीहरू चाहिँ यसो जलसिंह पौवातिर प्रस्थान हुन लागेको अवस्था। अब यहाँबाट हामी डाइरेक्ट सोरखोटे लैनचौरको बाटो लिएर त्यहाँबाट ज्ञानेश्वर हुँदै गर्दै त्यहाँबाट चाबिल निस्केर बौद्ध हुँदै त्यहाँबाट जरसिंह पौवातिर प्रस्थान हुन्छौँ। के गर्छ, गाडी चलाउन पायो भन्दैमा जेपिटी गर्नुहुन्छ त गाइस यसरी बाटोमा? हाम्रो यार आफ्नो लेन छोएर जान्छ भने म्यामफुली आफ्नो लेनमा नबस्न सक्दैन, अर्काको लेनमा जबरजस्ती गर्न खोज्ने म्यामफुली। बाटो देऊ बाटो देऊ। मलाई फेरि यो गाडीहरूको पछाडि बसिरहनु मन लाग्दैन कि घ्याउ गर्छ, बाटो न बाटो दिन्छ न के, पुरा उल्टै पेलेर पछाडि स्यान्डविच जस्तो बनाएर प्याच राखिदिन्छ कि।
के छ
मैले त यहाँ ज्ञानेश्वरको बाटो हुँदै जाने सोचेको
ज्ञानेश्वर? ज्ञानेश्वरको त लङ पर्छ नि यार।
हो र।
हो,
रिङ रोडबाट फेरि रिङ रोड जाने भए त उताबाट जानु पर्यो।
यहीँबाट जाउँ न रिङ रोड त, यहीँबाट
यहाँबाट सामाकुसीको बाटोबाट भित्र छ नि,
बाटो।
भित्र सामाकुसीको बाटो हुँदै नि रिङ रोड पुग्छ। सिग्मा हायर सेकेन्डरी स्कुल, मेरो लास्ट टाइम यही सेन्टर परेको थियो। यो सेन्टरमा चिटै चढ्न नदिएर मलाई यस्तो ल्याङ भएको थियो हो भने न चिट चढ्न दियो न के, न हेर्न अगाडि पछाडि कपी गर्न दियो। कस्तो होला अब टिचरहरू यार, कमसेकम गाह्रो छ नि गाइस।
गाह्रो छ, गाह्रो छ।
कस्तो खाले टिचर, स्ट्रिक्ट टिचरहरू पऱ्यो होला यार। न दया छ न माया छ, केही छैन भने न चढ्न दियो न यता हेर्न दियो। टोइलेट जाँदा पनि हुँदा हुँदा मेरो चिट पनि चेक गरिदिएर भने केही गर्न दिएन, न कपी दियो न के गर्न दियो, पुरै स्ट्रिक्ट नै, धेरै स्ट्रिक्ट। सो गाइस हामी यहाँबाट भित्रको बाटो छिरेर जाउँ पर्ला। यहाँबाट
बाटो भनेको पर्छ नि।
भित्रबाट सामाकुसीको बाटो हुँदै रिङ रोड छिर्ने, उता माथिको बाटो अलिक खतम छ है। झन्डै परेवाले हान्ने लाग्यो यार गाइस मलाई झन्डै।
खैर मलाई त
भने कस्तो होला यार परेवाले यार, झन्डै हामीलाई हानिदिनलाई। यो ठाउँको नाम चाहिँ मेफी हो कि माफी हो भन्ने आएन,
मेफी होला, मेफी।
मेफी, मेफी। यो बाटोमा पनि कहिले अस्ति कहिले जमानामा आएको थियो, एकचोटि एक कि दुईचोटि आएको थियो, त्यसपछि आउनै छोडेँ मैले बाटो। यहाँबाट जे होस् रिङ रोड चाहिँ पुग्छ भन्ने मेरो ग्यारेन्टी चाहिँ छ है। भने कुदाइदिउँ न। यो गाडीहरूको बिचमा फस्यो भने गाइस स्यान्डविच जस्तो पेलेर यहीँ अड्किरहेको छ कि। मैले भर्खर भनेँ नि, एज I told you. यसलाई यार गाइस यही बाटोबाट जान बाहेक केही रुपैयाँ पनि छैन, केही उपाय पनि छैन कि। अब उपाय नभएपछि रुपैयाँ कहाँबाट हुन्छ गाइस? ओ गाइस हेलमेट नलाई स्कुटी चलाइरहेछ। यस्तो यस्तो गर्नु भएन नि गाइस, यस्तो बाटोमा गर्ने हो यस्तो केयरलेस।
होइन नि यार,
पछाडिवालालाई हेलमेट पहिराउने कि लगाउने कि राइडरले हेलमेट लगाउने?
यस्तो गर्ने, यस्तो केयरलेस गर्नु भएन नि गाइस। अब कस्तो काटेको हौ, गाडी त धमाधमै आइरहेछ यार। है गाइस, देख्न सक्नुहुन्छ यहाँ पाइप बनाइरहेछ, बाटो खनेर पाइप बनाइरहेछ गाइस। सो फाइनली गाइस सामुकोशी चोक आयो है हामी रिङ रोडतिर। ए अब यहाँबाट राइट लिएर पुरा रिङ रोड हामी वसुन्धरा आइपुग्यो। ओइ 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 ओइ, कस्तो यार पेलेको हो, साइडलाई दियो भन्दैमा जबरजस्ती पेल्ने यार, अगाडि यता हेर्नुपर्छ नि दाजु। गाडी चलाउनेहरू मान्छेहरू मैले भनेँ नि प्रिभियस ब्लगमा नि, आफूले गाडी चलाउनु पायो भन्दैमा यार हामी जस्तो सानो सानो गाडीहरूलाई ऊ पेलिएर पेलिदिने के, सानो सानो बाइक स्कुटीहरूलाई एकदमै पेल्ने के। सो गाइस पुरा डाँडा पारी पुरै हुसु सुसु पानी परिरहेको जस्तो छ है यहाँ पर डाँडा पारी। As you can see in the camera, हजुरले देख्न सक्नुहुन्छ कि नै, मैले सक्दो पुरा देखाउने प्रयास चाहिँ गरिरहेको छु है गाइस। गाइस म एउटा सजेसन दिन्छु है, यो जहिले पनि छ नि यो टिप्परहरूको साइडहरूमा बिचमा साइडमा कहिले नजानु खोज्नु है, यिनीहरूको केही भर हुँदैन गाइस। यिनीहरूको साइड साइडमा जानु खोज्यो भने, छुन कोसिस गऱ्यो भने मार्छ, उल्टै उल्टै मार्छ, उल्टै पेलिदिएर रोटी जस्तै पेलिदिन्छ। मैले साँच्चै गुड सजेसन दिएको है गाइस तपाईँहरूलाई, प्लिज सकेसम्म टिप्परहरूको साइडमा बस्दै नबस्नु सकेसम्म, यिनीहरूको केही भरोसा हुँदैन है गाइस। स्पेसली यो रिङ रोडमा हाइवेमा प्लिज टिप्परहरूको साइडमा बस्दै नबस्नु, सकेसम्म डिस्टेन्स मेन्टेन गरेर बस्नु है। यो टिप्परहरूको साइडमा गयो भने distance maintains is important. So guys South Western State College जाने बाटो यही हो गाइस। ओ गाइस एकदमै पेले यार गाइस, यो बसहरूले नि लास्टै पेलिरहेको छ यार रिङ रोडमा।
कस्तो पेलेको यार यसले।
उयो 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 यहाँबाट पनि पेलेर ल्याइरहेछ गाइस, हामी पनि पेलिदिउँ न है।
एबिएस भने एबिएस हो नि यार।
एबिएस भने एबिएस हो नि, अरू भने बिबिएस सिबिएस हो। सही हान्छ नि ब्रेकिङ। ओ गाइस यस्तो टिप्परहरूको साइडमा चाहिँ नबस्नु, यो त यो भन्दा नि टिप्परको पनि बाउ हो है गाइस।
ल पानी पो पऱ्यो त।
ल पानी पो पऱ्यो, सेट।
ल घाम पानी परिदिएर
ल घाम पानी परिदिएर। ल गाइस पानी पऱ्यो यार, खत्तम भयो, बर्बाद भयो पखै। ल जा बर्बाद बर्बाद, जम जम जम, कस्तो पानी पऱ्यो यार। छ्या गाइस ब्याड लक भयो नि त यार, पानी परिदिएर हरि बिजोग भयो नि गाइस, सडनली पानी परेर यार रोक्नु पर्ने भयो यार। ल गाइस तपाईँहरूलाई केही क्षणपछि भेट्छ है, अहिले रेकर्डिङ बन्नु।
कुन ठाउँ अरे यो त? यो मलाई भन्ने आएन, यो महाराजगञ्ज हो गाई।
है
सडनली पानी पऱ्यो यार, आइरहेको है, एक्कासी पानी परिदिएर घाम लागिरहेछ, पानी पनि परिदिरहेको क्या होला।
घाम लागिरहेको छ गाइस, तै पनि पानी परिरहेछ, हरि बिजोग भएर यहाँ साइडमा बस्नु परिरहेछ।
एकछिनमै पानी परिदिएर ल गाइस, बवाल पानी परिदिएर।
बबाले पानी पऱ्यो नि गाइस,
कस्तो घाम लागिरहेछ, साइको बनाइदियो त।
घाम लाग्यो नि पानी परिरहेछ, के मौसम छ यार।
Much, much, much later.
So guys we are here at Kalanki. अघि न हामी अघिको पानी परेको ठाउँबाट हामी यहाँ डाइरेक्ट कलङ्की आयो भर्खरै। हामी उता दसैँ पावा जाने भनेको त्यो प्लान चाहिँ अहिले खासमा क्यान्सल गर्नुपर्ने भयो कि गाइस। अब चाहिँ हामीले के प्लान गरेको भन्दाखेरि अब यहाँबाट कलङ्की हुँदै यहाँबाट हामी माथि डाँडा, यहाँ माथि कङ्काली कालु पाण्डेको डाँडा जाने भन्ने प्लान गरिरहेको छु।
Okay, so see on the road guys.
So see you on the road है। सो गाइस हामी यहाँबाट भित्र छिर्नलाई है अब। सो गाइस यो चाहिँ सूर्यतारको भित्र छिर्ने बाटो है। हाम्रो प्रिय गोर्खाली दाजुको घर जाने बाटो पनि यही बाटो हो, सूर्यतार भित्रबाट। यो गाइस देख्न सक्नुहुन्छ यो नयाँ राधाकृष्णको गेट। यो गोर्खाली दाजु आउने वर्कसप हो कि क्या हो पासा?
Yes. ओए के हो?
के पड्केको प्या भडाक्क गर्छ त यार।
ओइ बस कसरी आएको गाइस हेर्नुहोस्, झन्डै मैले स्किल नदेखाए भए त ठोक्थ्यो नि गाइस। मलाई यो मेन ब्लाइन्ड कर्नरमै डर लाग्छ कि, त्यही भएर म जहिले भन्छु कि ब्लगमा एकदम ब्लाइन्ड कर्नरमा ध्यान पुऱ्याएर काट्नु भनेर। यसरी आउँछ है गाइस। ऊ मैले भनेँ नि, ऊ आयो। ओइ ओइ ओइ, कस्तो ब्रेक लगायो यसले।
एबिएस पासा एबिएस।
यसले यार ब्रेक लगाइदिएर
बाटो त कस्तो खत्तम रहेछ त यार यो त।
यसले त्यही त वाइल्ड खतम नि,
डान्सिङ गर्ने बाटो रहेछ गाइस।
पुरै डान्सिङ गर्ने बाटो रहेछ गाइस। त्यो स्प्लेन्डरवालाले कस्तो ब्रेक हानिदिएको, त्यस्तो बाटो हुँदा हुँदा नि यार हेर्दै हेर्दैन पछाडि को बाइक आयो गाडीहरू आइरहेको छ नि, त्यसै यार हावातालमा ऊ गरिदिने क्या। बाटो यार वाइल्ड खतम छ यार, कहिले बनाएकै छैन यार। के थट तेरिका, ओहो यहाँ त झन् महा खतम। ल जिन्दाबाद। छ्या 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 छ्या। ओ बक्रे मैं बक्रे मत करना नखरे मैं। गाइस 3 गियरमा तानिरहेको छ है उकालो, अपाचेको पावर। मेरो एफजेड हुँदा त एक दुई गियरमा तान्नु पर्थ्यो, यसको त 3 गियरमै तानिरहेछ। ल गाइस हामी नैकाप आयो है, नैकापको फुटबल ग्राउन्ड, यो नैकापको फुटबल ग्राउन्ड भन्छ है guys. As you can see people boat. So guys यहाँबाट तल गयो भने बलम्बु नागढुङ्गा जाने बाटो है, यहाँबाट सिधै गयो भने कालुपाण्डे कङ्काली डाँडाहरू जान्छ। यहाँबाट रामकोट पनि पुग्छ है guys. I just forgot to mention that. माथिबाट हो, तलबाट पुग्दैन। ओए ओए ओए,
हामी पहिला आउँदा त बाटो बनाइरहेको थियो यार यो।
ए बबाल बनाइरहेको थियो नि यार बाटो, अहिले पो पुरा पिच चिल्लो पिच गरेको छ गाइस, देख्न सक्नुहुन्छ है हरियाली। एबिएसले त यार बबाल सेभ गरे यार अघि, एबिएसले दुई तिनचोटि सेभ गरिसक्यो यार। ओइ ओइ गाइस यहाँ तल पुग्यो भने कहाँ पुग्छ है फेरि गाइस। खोला खोला, ऊ झन्डै खाल्टो रहेछ गाइस। यस्तोमा केयरफुल हुनु है गाइस, अहिलेसम्म गति सीमितमा चलाउनु होला है गाइस यस्तो बाटोमा, ठाडो बाटो छ यार। ओइ कसले यार राखेको यार ढुङ्गा बाटोमा। So guys as you can see पुरा कालुपाण्डे डचोकको भ्यू देख्न सक्नुहुन्छ, पुरा हरियाली हरियाली छाइरहेछ यतातिर।
ए होइन, गोर्खाली दाइले बसेर ड्रोन उडाउने।
अँ हो, गोल डाँडा भन्छ, यही हो गोर्खाली दाजु बसेर उ गर्ने। कङ्काली स्कुल 900 मिटर, बा ढुङ्गै ढुङ्गा छ यार गाइस। यहाँबाट हाम्रो गोर्खाली दाजुको जङ्सन यार यो कङ्काली स्कुल। छु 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 बबाल रहेछ यार गाइस, यहाँतिर फोटो खिच्न बबाल हुन्छ यार।
मेरा फोटो खिच्न सही रहेछ यार।
ऊ घामले छाम गर्यो। सेरेबा यस्तो बाटो चाहियो के, यस्तो चिल्लो पिल्लो बाटो चाहियो के, नेपालको सबै ठाउँमा यस्तो चिल्लो पिल्लो बाटो बनाउनु पर्यो के। सेरेबा सेरेबा भनेर भन्नु है, मैले यो बाटो बनाउनु पर्ने भन्ने हामीलाई लागिरहेछ। अब यो केही 3, 4, 5 वर्षपछि म यो बाटो बनाइदिन्छु भन्ने मेरो अनुरोध छ। म सक्दो यो बाटोलाई राम्रो बनाउँछु भन्ने म जानकारी गर्न चाहन्छु भन्ने यस्तो कुरा सेरेको बाघको मुखबाट सुन्न पाए भए कति मजा आउँथ्यो होला गाइस, होइन र? भनेर भन्नु है, बाटो त जति चिल्लो पिल्लो भए पनि मक्खन चुम्मा हुनुपर्छ बाटो। As you can see guys यहाँ पुरा ल्यान्डस्लाइड आएर पुरा बाटो नै बिग्रेको छ है। ओइ झन्डै म तल पुगेको है गाइस। म यो पुरा सेरेबाको भोइसमा क्यारिकेचर गरिरहेको छु भन्ने हामीलाई लागिरहेछ, अरू भने त्यस्तै हो। Guys as you can see म चाहिँ यो कालुपाण्डे दचुको बाटोमा आइसक्यो। त्यो चुम्मा मजा आइरहेछ, अरू भने त्यस्तै हो। यो चाहिँ भ्यू टावर हो है गाइस, अहिले चाहिँ बन्द छ। म योभन्दा अगाडि वर्ष जाँदाखेरि पुरा भ्यू देख्न पाएको थियो कि
है बाटो चाहिँ
बाटो चाहिँ यस्तो यस्तो छ है गाइस। ल गाइस यो चाहिँ नाइका गुम्बा हो है गाइस, अहिले बन्द छ।
नभए योभन्दा अगाडि जान दिन्छ कि हामीलाई यो गुम्बामा। छु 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 छु, चिसो भयो गाइस। ल गाइस, यो इन्ट्री गेट है, यो चाहिँ कालो पाण्डेको इन्ट्री गेट आयो हामी भर्खरै। ल गाइस, देख्न सक्नुहुन्छ कालो पाण्डे सामुदायिक दहचोक भनेर लेखेको छ। गाइस, योभन्दा अगाडि बाटो यस्तो वाइल्ड खतम थियो कि कुरै नगरौँ। इन्द्रदह 3 किलोमिटर है गाइस। छु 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 छु। ल गाइस, यहाँ त पुरा हुसु हुसु लाग्न थाले जस्तो छ। अँ यार, मलाई पनि त्यस्तै लाग्यो यार। सो गाइस, स्विजरल्यान्ड पार्क आएँ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। ऊ डाँडा तल डाँडा पारी हुसु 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 लाग्न थाल्यो है गाइस, चिसो हुन थाल्यो मौसम। ओहो, पानी पर्ला जस्तो छ है गाइस। पानी पऱ्यो भने कहीँ चिया पसलमा रोक्नु पर्ला। ल गाइस, पुरा हुसु बादल छाइरहेछ है। सही सही हो, सही हो, पासाले सही गीत गायो। कडा कडा हुसु लाग्यो है हुसु पुरा यो चन्द्रगिरीको डाँडा पारी हुसु लागेछ है। हामीहरू छिर्छ भनेर हुसुले स्वागत गर्यो है हामीलाई। पानी पर्ला जस्तो छ, पानी नै पर्ला जस्तो छ है। ए चिकन चिकन को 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 को।
Foggy weather man.
फगी वेदर भइरहेछ है गाइस चारैतिर। ओहो चिसो, यस्तो यस्तो भ्यू नै चाहिने हो क्या हामीलाई मेन।
अहिले फेरि पैसा लाग्ने हो कि भुटाहरूलाई?
लाग्छ होला यार। हो गाइस, हुसु हुसु फाइनली कालो पाण्डेको हुसुमा। हँ ओ यार, बबाल लागिरहेछ यार। ओए यार, हामी त हुसुभित्र छ यार गाइस। दुई गियरमा चलाइरहेछ है गाइस।
जाडो भयो my lord.
जाडो भयो है my lord. आछु छु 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 छु। इन्द्र देउता, यो के गर्न खोज्नु भएको तपाईँले? के गर्न खोज्नु भएको? वा, धुलोले स्वागत गर्यो। ओहो पुलिस।
बाटो अफरोड छ क्या? जाँदैन?
होइन होइन, उहाँहरू जान लागेको रहेछ, त्यही भएर रोक्नु भने।
बाइकहरू त हेर गएन भने त के गर्ने?
जाने हो। ओभरै ध्वस्त यार। ल गाइस, क्लच चाहिँ नछोड्नु होला है, सकेसम्म यसरी नै चलाउनु, सकेसम्म खुट्टा तल राख्नु, क्लच चाहिँ छोड्दै नछोड्नु। यदि रोक्नु पऱ्यो भने मात्रै छोड्नु, नभए चाहिँदैन है, खासै आवश्यक छैन। गाइस, यस्तो यो मेन साइडहरूमा चाहिँ मेन खुट्टा टेक्ने कोसिस गर्नु है सकेसम्म, अदरवाइज आज त्यस्तो खासै आवश्यक छैन। अँ यार, बबालै हुस्सु लागेको छ। आउँछ। अँ यहाँ पनि ऊ यहाँ क्याफे छ, त्यही त्यहाँ बसेर पनि खाने हुन्छ। क्याफे जहाँ गए नि हुन्छ, जहाँ गए नि हुन्छ यार, हुन्छ। गाइस, त बाइकलाई यहीँ राखिदिनु पर्ला। ल गाइस, हामी कालो पाण्डे दहचोकमा आएँ, यहीँ राखिदिउँ। So finally guys, you can see Kalopande Dahachok. मेरो आवाजै कस्तो लो भएर गइसक्यो चिसोले गरेर। अहिले दहचोक कस्तो लागिरहेछ चारतिर, देख्न सक्नुहुन्छ।
गाइस, फाइनली इन दहचोक है। आम्मामा, ध्वस्तै भयो नि यार।
भयो नि गाइस।
है, ध्वस्तै भयो।
ध्वस्तै भयो नि। छु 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 छु।
जाडो गाइस।
जाडो भएर यस्तो हरिबिजोग भएछ।
4 बज्न थाल्यो गाइस है भर्खरै। सो अब हामी चाहिँ क्याफेतिर छिर्न थालेको चिया खानलाई मासतिर। यो चाहिँ मन्दिर गाइस, दामी छ। लभर्सहरूलाई ठिक छ कि हामीहरूलाई ठिक छैन गाइस है। लभर्सहरूलाई ठिक छ। रिसोर्ट रहेछ, भित्र जाने कि?
एकैछिनमा क्या गाइस, हुस्सु लागेर त आम्बो डेन्जर। सो हामी चाहिँ अब रिसोर्टमा छौँ गाइस,
चाहिँ रिजोर्टभित्र छ है गाइस, चिया खानलाई आएको,
चिया खानलाई चिया खान्छ होला।
पुरै चारैतिर यस्तोको लागि रोकिरहेको।
यस्तोको लागि
यता चाहिँ चारैतिर हुस्सुले हुस्सुले छाइरहेछ।
कस्तो दामी हुस्सु लाग्यो।
गाइस, हामीहरू यहाँ बसेर यसो चिया स्या खाँदैछौँ।
म चाहिँ ब्ल्याक टी जिन्दाबाद है गाइस।
म चाहिँ ब्ल्याक टी जिन्दाबाद। यसो हुस्सुको मजा लिँदै, यसो हुस्सुको मजा लिँदै उ गर्दै चिया स्या पिइरहेको छ है गाइस। चुम्मा पेस भन्दैछ नि साले, त्यहाँ पनि चुम्मा छ भन्दैछ गाइस। ल, see you in a bit.
One eternity later.
So guys, अब चाहिँ हामी फर्किन थालेको, अलमोस्ट रेडी हुँदैछ।
सो गाइस, हामी फर्किन लागेको,
रेडी हुँदै अब जाने। जाडो भयो गाइस, ए हुस्सु लागेर यार, जस्तै आम्माम खतरा हुस्सु लाग्यो यार। फगी वेदर, चुम्मा भएछ। अब जाने है। ल जाउँ, बिल कति भएछ?
गाइस।
चिसो भयो गाइज, लास्ट तातो भइरहेछ।
Later that same evening.
So guys, म भर्खरै यहाँ जेसी टेबल आएको। हामीहरू फर्केर आएको भिडियो जुन छ नि त्यो चाहिँ मैले रेकर्ड गरेन, किनकि त्यति हामी अघि न कालुपानीबाट फर्किने क्रममा पानी पर्दै कि एकदमै भयानक, त्यही भएर हामीले रेकर्ड स्टप गर्नु पऱ्यो कि। ओइ कसरी आएको, त्यही भएर मैले त्यो क्लिप खिच्न पाइनँ। त्यही भएर भर्खरै जेसी टेबल पुगेर आएर हाम्रो सनी पोसालाई ड्रप गरेर म चाहिँ अहिले घरतिर प्रस्थान भइरहेको छु है गाइस। आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो यसो कृपया भनिदिनु होला कमेन्टमा। दाजु अलिकति ठाउँ दिनु न। गाइस, म चाहिँ यहाँ जेसी टेबलबाट सिधै टङ्केश्वरको बाटो आइसकेँ। एज you can C अहिले साँझको टाइममा जामसाम भइरहेछ, त्यही हो। अब एक दुई दिनपछि दसैँको मेन दिनहरू सुरु हुन्छ, जस्तो कि अष्टमी, नवमी, अष्टमी, सप्तमी, नवमी, दशमी, एकादशी सबै सुरु हुन्छ एक एक दिन, एक एक दिनहरूमा। अब अरू त के भन्नु, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्साउनु होला गाइस, म एकदम आभारी रहन्छु यसको लागि। ट्राफिक दाजुले हामीलाई कति बेला जान दिने हो, कुर्दा कुर्दा म यहाँ झिल्के बुढै भइसकेँ यार। हुन त म बुढो भइसकेँ, दिल तो से जवान है, उम्र जितना बुढापन हो गया उतनै मैं जवान हूँ ना दिल से। यहाँ जान लागिरहेछ यो फ्यान पनि। ल गाइस, म चाहिँ मेरो घरको बाटोतिर आइपुगेँ भर्खरै। फाइनली घरको बाटो आइपुग्यो। अब लगभग अब ब्लगको इन्डिङ पार्ट पनि आइहाल्यो। तपाईँहरूलाई म अब नेक्स्ट ब्लगमा छिट्टो भेटिहाल्छु। टिल then सकेसम्म मेरो ब्लगलाई सपोर्ट गर्नुहोला, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सब गरिदिनु होला। म एकदम आभार रहनेछु। Until then, until next time, see you guys.